खासमा अरूको त के कुरा गर्नु यार, अब के कामले हिँडिरहेको हुन्छ होइन, त्यही किसिमले आफ्नो माइन्ड मेकअप गरेर हिँडिरहेको हुन्छ नि त। त्यही पहिल्यैदेखि त्यही काम चलिराख्दा जसले पनि त्यो सुनाइराख्दा क्या आफ्नो माइन्ड त्यो पारा तातिरहेको हुन्छ नि त। जस्तै आफू हिँड्यो काम गर्नु, हिँडेर टक्क बाटोमा उत्रिरहेको हुन्छ, अनि उत्रेर जस्तै कहाँबाट एक ठाउँबाट कतै अर्को ठाउँ जाँदाखेरि हल्का हिँडिराख्दाखेरि बाटोमा हिँडेको जोगीले हुन्छ नि, त्यो बाटोमा हिँड्ने टिका लगाइदिँदै हिँड्ने के, तपाईँ हिँड्दै गरेको काम तपाईँको काम पुरा होस् भन्दै टिका लगाइदिन अगाडि आउँछ यार। मामपाका मेरो लागि उसले पनि प्रार्थना गरिदिरहेको हुन्छ, एउटा खुसी त्यहाँ लाग्छ होइन। अनि फेरि जस्तै अब यो काठमाडौँमा के म चाहिँ मेरो कामले आएको थिएँ एउटा, अहिले चाहिँ म काठमाडौँतिरै छु। त्यहाँ चाहिँ के भन्दाखेरि जस्तै म पठाओमा चढेँ यार, छोडिदेऊ न पठाओवाला, तिमीहरूले घरको मेरो 3 पुस्ता सोधेर यार तपाईँ कहाँ हुनुहुन्छ, किन आउनुभएको, कुन देशलाई जान लाग्नु भएको, कहिले हो यार, नसोधिदेऊ न हौ, कत्रो दिमाग खराब पारेको। त्यसै त मामपाका झ्याउ लागेको हुन्छ, अनि त्यसमाथि फेरि ऊ सोधिरहेको हुन्छ, दाइ कुन देश हो, कुन देश जान लाग्नु भएको, कहिले हो भिजा, केमा हो, स्टुडेन्ट हो कि वर्किङ हो, त्यो नि यहाँ सोधिदिने हौ पढावाले यार, कसम त्यो नसोध्ने गर त यार। अब सोधिहाल्यो बाटोमा एक्लै अरू बोल्ने मान्छे हुँदैन भन्नु लायो, बोल्दा बोल्दै यार के दुनियाँतिर भन्दै जानु हो, भन्दैन भनौँ, फेरि दाइ कुन देश हो, कहाँबाट हो, इच पठाउले मामपाका ती सोधेको सोधै गर वाक्क दिक्क लगाउने यार, त्यो त नसोधी भयो।